हो कृष्ण दाई नमस्कार।
नमस्कार मेरो भाइ।
ल जेठको 6 गते खेत रोप्ने भन्नुभएको थियो, रोप्न हिँड्नुभयो।
असारको
ए असारको 6 गते भन्नुभएको थियो, रोप्न हिँड्नुभयो। अलि हुलिया हेर्दाखेरि त अलिक डेन्जर देख्छु, के के हो यो चाहिँ भिरेको खोइ देखाउनु त।
यो जाडो भयो, अब पानी दिन आज यो मौसम यस्तो भयो, जाडो भयो।
एउटा फोटो।
अब यो चाहिँ पाइप तल यो चाहिँ प्लास्टिक ओढ्न पर्यो होइन। मान्छेले डिलामुनी कृष्ण दाई के ड्राइभर के ड्राइभर भन्थे, यो डिलामुनी कृष्ण ड्राइभर भनेको यस्तो हो। यो खुर्पेटो यो जोत्ने यो गोरुको डक्टर त त्यो ड्राइभरले अनिवार्य हुनुपर्छ।
ए खुर्पेटो सुर्पेटो हान्दा रहेछन् बुढाले।
अझ देखाउ यो देखाउ।
ल ल यो एकदम खतरा खतरा सही छ।
भोलि ठेडी भाँचिएला, भोलि चाहिँ त्यो जुवाको त्यो ऊ भाँचिएला, अनि घरका मान्छेलाई यो ल्याएनौ त्यो ल्याएनौ भनेर आदेश दिने पर्छन् गृहमन्त्री
भाँचिएला। हो सही भन्नुभयो, सही भन्नुभयो। भनेपछि सब चिज खुर्पेटो चाहियो, प्लास्टिक चाहियो, ज्याकेट जाडो हुन्छ चाहियो, होइन?
सबै चिज चाहिन्छ। चाहियो, चाहियो। हेरे यस्ता यी सोइला बनाएको छु नि मैले, यस्ता यस्ता चारवटा सोइला बनाएको छु, ती मैले झोला हालेर लिएर जान्छु।
ती पनि ती त हजुरले झोला हाँला लिएर जानुहुन्छ, मलाई थाहा छ, अस्ति नै भन्नुभएको ठेडी र ती।
भोलि भाँचिएला के गर्ला, सबै चिज चाहिन्छ नि भाइ।
अनि गोरुलाई घाँस हाल्नुभयो, पुरै भयो होइन?
हालिसकेँ मैले, पुरै रेडी छ।
अनि गोरुलाई फेरि आज के खुवाउने हो? पहिलो दिन घिउ सिउ हो कि के हो?
आज होइन, आज घिउ हुन्न, आज पर्सि भोलि पर्सि सायद रेस्ट हुन्छ, म फेरि कुला बनाउनु पर्छ प्रत्येक फोटा।
पर्छ पर्छ।
त्यही भएर आज त गोरुलाई त्यति असर चाहिँ पर्दैन, त्यो हो।
भनेपछि एकदम ठिक छ त्यो कुरो। अनि त्यसपछि अब खेत आज 6 गते रोप्ने भन्नुभयो के अरे, फेरि पानी पनि तपाईँलाई साथ दियो कि दिनभरि पानी आउने भयो, पानीको साह्रै विरोध गर्नुभएको थियो, आज खेत रोप्ने पानी आइदियो।
हो, त्यही मैले जे भन्छु त्यही हुन्छ कि। मैले हिजो हाम्रो महेन्द्र भाइले गोरु जोतेको थियो नि, म देखेको थिएँ नि त्यो गोरु।
देखेको थिएँ देखेको थिएँ देखेको थिएँ।
त्यसपछि यहाँ एकजना दुईजनाले लेखेर डिलामुनी कृष्ण दाई मेरा गोरुलाई माखा लर्किने माखा लर्किने भनेको थियो नि। माखा लर्किने भनेको के रहेछ भनेर मैले त्यो सामाजिक सञ्जालमा देखाइदिएँ।
त्यो गोरुको मुखभरि माखा बसेको थिएँ सर।
हो, त्यही भएर नदी चोकमा, नेपालगञ्जको धम्मजी चोकमा त्यो भट्टराई भाइले गुल्मीको आँपचौरमा आफा मामा माइजूलाई सोधेर लिँडा गोरुलाई अम्सिना पूर्णिमा हुन्छ मामा माइजू भन्दा हुन्छ चल्छ भान्जा भनेको नि बनाइएको छ नि।
हजुर हजुर हजुर।
अनि यो माखा लर्किने भनेको के हो मामा माइजू भन्दाखेरि त्यो मामा माइजूले फोहोरी चिजमा माखा लर्किन्छ, राम्रो सुगन्ध चिजमा मौरी घन्किन्छ भनेको त त्यो नेपालगञ्जको धम्मजी चोकको भट्टराई भाइले भनेनन्।
फोहोरी चिजमा।
माखा भन्किन्छ, राम्रो चिजमा मौरी भन्किन्छ भनेपछि त मैले हिजो देखाइदिएँ नि। अनि माखा लर्किन्छ भन्ने मेरो
होइन, मैले यो कुरोलाई कसरी बुझिराखेको छु भने डिलामुनी कृष्ण दाइले ती मोहन सरले चिल्ला गोरु देखाए,
खोइ म चिन्दिनँ भाइ, ती मान्छे मैले चिन्दिनँ कि म।
सुन्नु सुन्नु, ती चिल्ला गोरु सामाजिक सञ्जालमा देखाए, ल हेर्नु डिलामुनी कृष्ण दाई हाम्रा गोरुका माखा लर्किन्छन्, यति चिल्ला छन् भनेर भने। अनि हजुरले त्यसको त्यो व्याख्या गर्नलाई यो तरिकाले भन्नुभयो। तर म गाउँभरि डुलेँ, जहाँसुकै गएँ, हाम्रा यी जतिका गोरु कसैका पनि नहुन्छन् है जोत्न। फेरि रूप म जान्दिनँ।
त्यो सबैलाई थाहा छ। होइन, रूपले रूप खाने होइन कि भाइ।
सुन्नु, तपाईँको पनि त्यो गोरु चिल्लो थियो, नाका जुका परेछन्, त्यो जुका परेपछि अलिकति चाहिँ धुउ भयो, कालो गोरु चिल्लै छ,
होइन, त्यसको त अहिले अब मोटाउँछ गोरु। अब त्यो जुका जति सबै त्यो आफै यहाँ यसरी पानी हालिदिएँ, यसरी पानी हालिदिएर गोरुको मुख गरेर ठ्याँ गरेर त्यो गरेर अनुहार यहाँ गयो नि पानी स्याट्टै गयो कि।
स्याट्ट गयो भने। अब त्यो गोरुको चाहिँ नि हामीले जुका फालेपछि संसारकै चिल्लो त्यो गोरु नि हुनसक्छ फेरि।
होइन, त्यो हुन्न भाइ, त्यसको शरीरै त्यस्तो हो।
ए फुर्सो हो,
त्यो शरीर त्यसको लाउने शरीर होइन, खरो चिजको शरीर लाउँदैन क्या, जस्तो मेरो पनि लाउँदैन नि, खरो चिजको शरीर लाउँदैन कि।
लाउँदैन लाउँदैन लाउँदैन।
त्यही भएर ती मैले मान्छे सान्छे चिन्दिनँ। माखा लर्किने भनेको कस्ता चिजमा माखा लर्किँदो रहेछ भन्ने कुरो मैले अस्ति प्रत्यक्ष देखाउन खोजेको थिएँ नि, नदेखाइ बोल्दिनँ नि म, त्यही देखाइदिएँ, त्यति नै हो। ल म हिँडेँ।
त्यो मैले कुरो बुझेको थिएँ। अब त्यसपछि अरू त ठिक छ नि।
अरू सब ठिक छ यार भाइ। हतार
अनि फेरि टी सर्ट त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै छ त।
स्वतन्त्र पार्टीको नलाएर के इन्डियाको भाजपा पार्टीको लाएर हिँड्थ्यो नि मैले आफूले किनेर ल्याएको 63 10जना केटाहरूलाई बाँडिदिएको र मैले एउटा 63लाई 500को दरले।
अनि फेरि यता अनि एमाले काङ्ग्रेसका जेनजी पर्लान्न, फेरि त्यहीँ चाहिँ विरोध गर्लान् नि फेरि।
होइन गर्दैनन् भाइ, मलाई कसैले गर्दैनन्, मैले कुनै नेतालाई गाली पनि गर्दिनँ होइन।
हो
डिलामुनी कृष्णले माओवादीलाई पनि दिएको हो, माओवादी पछि नि हिँडेको हो, एमाले पछि एमालेलाई पनि दिएको हो, हिँडेको हो, काङ्ग्रेसलाई पनि दिएको हो। अब जनमोर्चालाई पनि दिनेमा आयो भने काम गर्छन् भने होइन, 63 10वटा म आफै किनेर केटाहरूलाई बाँडिदिन्छु। अब काम हेर्ने हो, काम हेरेर तिनले गरेनन् भने तिनका पछि लाएर म
अहिले त एकदम राम्रो संस्कार भयो नेपालमा। पहिला पहिला कस्तो थियो भने काङ्ग्रेस कहाँ एमाले नजाने, एमाले कहाँ काङ्ग्रेस नजाने, यस्तो संस्कार थियो अरे हाम्रा बा अलि पहिला।
यो 48-49 सालको कुरो हो।
थियो। अहिले त अब त्यो केही मतलब छैन मान्छेलाई।
48-49 छैन।
अहिले त जुनसुकै पार्टीमा भए पनि सँगै बसेर खाने, सँगै हिँड्ने, हिँड्ने आछस् के अरे उतातिर भन्ने त्यस्तो चाहिँ चलन आयो। ल ठिक छ, डिलामुनी कृष्णको यो चाहिँ के बुझिन्छ भने हृदय सफा छ, कृषक मान्छे कसैले दोष लाउनु छैन, होइन, गल्ती कमजोरी केही छैन।
छ छैन छैन, मैले छैन।
पाइप बोक्नुभयो, यी चट्ट जानुभयो, अब एउटा फोटोमा मिल्दैन, अर्का फोटोमा मिल्दैन, कति ठाउँमा कुलो काट्ने, पाइप हालिदिएपछि सिद्धियो, चट्ट खेत रोप्यो, आयो वर्ष दिन खाना हुन्छ होइन दाइ?
पाइप बोकेँ।
अब एकदम मजा छ, राम्रोसँग रोप्नु होला है फेरि खेत।
राम्रोसँग रोप्छु भाइ, मलाई हतार छ।
खेत रोप्न आउँछ? खेत रोप्न?
खेत रोप्न आउँदैन भाइ, नआउने कुरो त्यो खेतालीले रोप्ने हो, मलाई आउँदैन। त्यो सामाजिक सञ्जालमा 2 मिनट फ्याट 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 गराएर देखाउन आउँछ, तर दिनभरि मलाई त्यो खेत रोप्न आउँदैन, नआउने कुरो झुट बोलेर हुँदैन। भोलि सामाजिक सञ्जालका मेरा दर्शकहरू हुनुहुन्छ नि, ल दिनभरि खेत रोप भन्यो भने मैले सक्दिनँ भाइ, नसक्ने कुरो झुट बोल्नु
अनि अर्को कुरो त्यो भिडियो बनाउँछु भन्दा मारी गोरु दक्राउनु होला नि पहिलो दिन र फेरि खुट्टा सुट्टा लाउला गोरुका, अहिले सारले जोत्ने गर्नु।
होइन, दुक्राउन्न होइन, त्यो अब त्यो सुन्नु सुन, त्यो कोही कसैले त्यो खपटी भन्छन् त्यो ठाउँमा, कसैले बिरुवा भन्नुहुन्छ, हामीले बिरुवा भन्छौँ। त्यो ठाउँमा गोरुको खुट्टा जोगाउनु पर्छ, आफ्नो जोत्ने मान्छेको खुट्टा जोगाउन पर्छ, त्यसपछि हलो जोगाउनु पर्छ। त्यहाँ पुरा ढुङ्गा र ढाँड भएको ठाउँ हो भाइ, आराम तरिकाले हिँडाल्ने हो त्यो ठाउँ भनेको, त्यस्तो ठाउँ हो त्यो।
अब एउटा सल्लाह सुझाव दिन्छु म हजुरलाई, बाक्ला मुजा लाउने अनि तपाईँको खेतसम्म गरासम्म जाने बाटा हिँड्दाखेरि बुट अनिवार्य लगाउने।
के होइन चिप्लो छ भाइ। अब यो बुट सुटको कुरा छोडिदेऊ मलाई, यो तिमीले फेरि त्यो गुरु भएर त्यो डक्टर भएर मलाई नसिकाऊ, कहिले काट्दैन होइन।
होइन सिसा सिसाले काट्छ कि काँडाले कोप्छ कि भन्नु के?
त्यो भनेको तिमीले ठिक कुरो हो। अहिले यहाँ चिप्लो भएर हिँडिसाध्य छैन भाइ, झ्याप झ्याप आज अब अलि मेरो टाढा भनेको आज हो, भोलिबाट यहाँ तिम्रो दैला मुनि हो त्यो।
छैन छैन, झ्याप झ्याप है, खाली खुट्टा हिँड्दै सकियो,
ल ल ल म हिँडेँ, ल ल ल हो चिया खाइसकेँ भाइ, चिया खाइसकेर गोठ धन्दा सब अम्केर हिँडेको म।
भइहाल्यो, ढुक्क भयो ढुक्क भयो। ल अब जानु, चिया सिया खाने हो कि? हो
ल
अब खेत रोपेकै मान्छे हो कि अब अरू सिकाउन परेन, सबै जान्नुभएकै छ, अरूलाई नै सिकाउनुहोस् है।
परेन, अरूलाई पनि सिकाउँछु, ल त्यो सिकाउँछु।
हस्
आफ्ना खेतबारी बाँझा राखेर अरूलाई यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ डिलामुनी कृष्णले भन्दैन। तिम्रा खेतबारी बाँझा राखे नि राख, सो हिरा फलाए नि फलाऊ, जर्मन फलाए नि फलाऊ, मलाई टेन्सन छैन। मेरो आफ्नो सिस्टम हो, आफ्नो सिस्टमले गर्छु होइन।
हो दाइ,
गर्दाखेरि साउनसम्म गर्ने हो, खाँदाखेरि फाउनसम्म मात्रै हो, त्यहाँबाट उता हुन्न, त्यति नै हो।
गर्दाखेरि साउनसम्म, खाँदाखेरि पाउनसम्म, बस ल हस् हुन्छ दाइ।
फाउनसम्म त्यति हो। ल ल ल।
ल दाइ जानुभयो है त।